Hello everyone, so guys अहिले चाहिँ म आएको छु यो न्यू ओपनिङ भएको रेस्टुरेन्टमा चाहिँ, नाम चाहिँ हो स्वागतम रेस्टुरेन्ट हो। बहिनीहरूलाई लिएर आएको हो। अनि हेर्नुहोस् न, यो चाहिँ आज ओपनिङ भएको ल गाइस। यो चाहिँ यस्तो टाइपको कटेज छ, यो हो यस्तो टाइपको रहेछ, 1 2 3 4टा रहेछ कटेज। अन्त यहाँनिर चाहिँ यसरी यता पनि रहेछ बस्ने जग्गा हो। अन्त यहाँ हेर्नुहोस् न, यहाँ दिल किसका टुटा है अभी गाइस। बनाउने मान्छेको दिल टुटेको छ हैन,
बङ्गाली
बनाउने मान्छेको दिल टुटेको छ होला। दिल सिधा सिधा पार्दा पार्दा दिलमा धोका फार्नु भएको थियो होला कि, त्यही भएर यो यस्तो भयो जस्तो लाग्यो। तर एनिवेज दामी छ है। यहाँ नै यसो रोपेर फोटो खिच्ने जग्गा रहेछ हो यहाँनिर। कस्तो देखियो?
राम्रो देख्यो।
राम्रो लाग्यो है। अरूकोमा चाहिँ यस्तो हुन्छ त, यहाँ चाहिँ यस्तो रहेछ। अन्त त्यही हो, अहिले फिलहाल चाहिँ आएको हामी यहाँको ओनरलाई पनि भेटौँ न है। आउनुहोस् न, म तपाईँलाई भेटाउँछु। ल तपाईँहरूलाई एकदमै बधाई छ है, कङ्ग्रेचुलेसन है। उहाँ चाहिँ अनर हुनुहुन्छ, आउनुहोस् न आन्टी पनि।
यहाँ आउनु त यहाँ।
उहाँ दुईजनाले चाहिँ खोल्नु भएको, कङ्ग्रेचुलेसन तपाईँहरूलाई है, अनि धेरै बधाई छ। अन्त अब यहाँ के के पाउँछ टेस्ट गरेर भन्छु ल गाइस तपाईँहरूलाई। हुन्छ टेस्ट गरेर भन्छु यहाँको के के पाउँछ हो। ल हेर्दै गर्नुहोस् तपाईँहरू, आउनुहोस्। Thank you, बधाई छ तपाईँहरूलाई चाहिँ हो।
Thank you.
शान्ति है यहाँ जग्गा मजाले क्या, टाटा टिभी छैन हो
गर्मी भएर कस्तो ल न,
पर्दैन थियो नि।
बहिनीहरूलाई पनि हो।
अन्त बहिनीहरूलाई पनि अनि अब सँगै आएको है, होइन?
हजुर। अन्त यो चाहिँ नि गाइस लोकेसन कहाँ छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न, उता हेर्नुहोस् पछाडि गुम्बा छ, यो मोनेस्ट्री गुम्बाको पछाडिपट्टि है। टक्कै यहाँ गर्छु म चाहिँ बिहान एक्सर्साइज वर्कआउटहरू। अनि त्यसकै छेउमा चाहिँ यहाँ खोल्नु हुँदै थियो, अस्ति बनाउनु हुँदै थियो, आज चाहिँ ओपनिङ रहेछ। अन्त बनाउनु भएको थियो उहाँले होइन। अन्त अब हेरौँ यहाँनिर के कसो पाउँदो रहेछ। आम्बो यस्तो खायो भने त म फेरि डाइटको के गर्नु हो। अनि यहाँ हेर्नुहोस् न, स्वागतम स्पेसलमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि भेज रहेछ खाना, ढेँडो सेटमा रहेछ, भेज ढेँडो, सिस्नो ढेँडो, गुन्द्रुक ढेँडो, मटन ढेँडो, चिकन ढेँडो पनि यस्तो गरममा बनाउनु हुँदो रहेछ उहाँहरूले। सोच्नु त, आमा मलाई पसिना आइरहेछ यति साह्रो गाइस, अब यसले पुस्छु हो। त्यहाँबाट स्वागतम नर्मलमा चाहिँ भेज खाना, मेन स्पेसली यहाँ चाहिँ खाना रहेछ। खाना चाहिँ म अघि भर्खर लन्च खाएर आएको कि, अब म खानु सक्दिनँ हो। जस्ट हल्का ड्रिङ्क्सहरू गर्ने हो। अब ड्रिङ्क्समा यो दिइहाल्नु भयो।
ड्रिङ्क्सहरू गर्नु छ भन्दैछ है। ड्रिङ्क्सहरू गर्नुपर्छ।
ड्रिङ्क्सहरू त अब यो दिइहाल्नु भयो। लेमन आइस टी बरु दिनुभएको भए हुन्थ्यो होला होइन, तर पनि ठिकै छ। मोटी हुन्छ नि त यो खायो भने झन् हो। अन्त चाना आलुदम सुकुटी रहेछ त।
ए प्रभु,
यो तपाईँहरूलाई पनि आउनु छ भने चाहिँ एकदम यो स्वागतम रेस्टुरेन्टमा तपाईँहरूलाई पनि स्वागत छ होइन, मैले भनिदिइहालेको है स्वागतम रेस्टुरेन्टमा ल। सो यहाँ त्यही हो, अब यहाँ बसेर एकछिन खाने हो। अनि यो चियर्स गाइस,
वाउ।
आइहाल्योस् हाम्रो सुक्टी ल, त्यहाँबाट तपाईँलाई पनि देखाउँछु म। यहाँ हेर्नुहोस् न गाइस, अहिले आइसकेको छ यो स्वागतमको मोमो। मोमोको स्टाइल खतरा छ। यो चाहिँ हो चिकन मोमो। म ट्राई गरेर भन्छु ल गाइस तपाईँहरूलाई कस्तो भएछ मोमो। दुई दुईवटा अचार रहेछ किन?
झोल मोमो एउटा।
ए झोल पनि बनाएर खाँदा हुँदो रहेछ, अचारसँग खाँदा हुने रहेछ ल।
राम्रो
दामी रहेछ, यो पनि झोल रहेछ गाइस। यो चाहिँ झोल मात्रै खाने रहेछ। यहाँ हेर्नुहोस् न, झोलमा यसरी डुबाउने अनि खाने अरे हो। यो पनि ट्राई गरेर भन्छु ल गाइस तपाईँहरूलाई म। मिठो रहेछ। अब अझै आउँदैछ हाम्रो सुक्टी, त्यो पनि तपाईँलाई देखाइदिन्छु यहाँको ल। स्वागतमको सुक्टी आइहाल्छ ल। गाइस अहिले चाहिँ मोमो खाइसकेको बाद चाहिँ नि यो आइसकेको छ। यो चाहिँ हो भैँसीको सुक्टी, भैँसीको के अरे चिल्ली सुक्टी है, हट चिल्ली सुक्टी रहेछ हो। यो पनि ट्राई गरेर भन्छु ल। लसुन यसरी बाहिरबाट हालेर बनाउँदा मिठो हुँदो रहेछ यो।
ए त्यहाँको
मिठो रहेछ।
ए होइन रहेछ।
ए मिठो भयो गाइस के। अब त्यही हो, अब हामी खाएर चाहिँ यो खाएर निस्किन्छु हो। अन्त तपाईँहरू पनि आउनु मन पऱ्यो भने चाहिँ आउनुहोस्। गुम्बाको पछाडि छ, तोरीबारी गुम्बा पछाडि, सिलगढीको यो बेङ्गाल सफारीको पछाडिपट्टि, गुम्बाको पनि पछाडिपट्टि छ स्वागतम रेस्टुरेन्ट ल।
हेल्प गर्नुपर्छ।
सो आजको भ्लग यति एन्ड गर्दैछु। So bye bye, see in the next video.